सो गाइस, अब हाम्रो एनिभर्सरीको डेकोर हुँदैछ। यही टेबल
ऊ कन्की टेबल दादा केक मात्रै काट्नु
के ऊ हाँ
एक साइड इधर, एक साइड।
हाँ त एक रोज लीजिए अनि दीजिए। प्रपोज कीजिए।
हिलो छु यार। अनि पछाडि फेस में नहीं यार, मतलब मुंह में नहीं तो कितना की करूंगा, मुंह में नहीं यार।
हो गया।
आज दोस्त का एनिवर्सरी है। विनय अझ तिन गोरा फोटो खिचाइन्छ, फोटो खिचाएर तिन गोरा अझ
सो गाइस, यहाँ विनय पनि आइसकेको छन् र उसलाई चाहिँ के रिग्रेट हुँदैछ भने उसको चाहिँ बिहे भएको छैन, उसलाई चाहिँ रिग्रेट फिल हुँदैछ अरे। हामी सबैजना जोडी जोडी आएको छ, ऊ मात्रै सिङ्गल आएको छ नि त।
बोलते हैं फोन करिए।
सो गाइस, यही हो, तर मलाई त सो गाइस, हामीले सबै खाएर टुकुन टुकुन बनाइसक्यो।
खाना सक्यो।
मैले चाहिँ यति पिज्जा खान सकिनँ छोडिदिएँ, अनि यति चिकन खान सकिनँ छोडिदिएँ। राहुल पनि खाएर ढुस, यता पनि उता पनि। So hi guys, it's Manisha, welcome to my new vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो गाइस, आज चाहिँ हामी जाँदैछौँ स्कुटीको सर्भिसिङ गर्न, किनभने मेरो स्कुटीको सर्भिसिङ के छ भने गर्नुभएको 500 गर्नुपर्छ, तर 500 भन्दा पनि बेसी कुदिसकेको छ। यो बिएससी यताउता गएर त्यहाँदेखि टाइमै थिएन सर्भिसिङ गर्न जानु पनि। सो मेरो चाहिँ 600 650 यस्तो कुदिसकेको छ। अब लान जाँदा त मेबी 700 पनि कुदिसक्छन् होला। सो त्यही भएर अस्ति नै फोन गरेको थिएँ सोरुमबाट, तपाईँको सर्भिसिङ गर्ने टाइम भइसक्यो, तर त्यतिखेर मेरो पुगेको थिएन 500। अनि म भने मेरो जहिले पुग्छ म आफै आउँछु भनेर, अनि त्यहाँदेखि छोडिदिनु भयो। अनि अहिले चाहिँ धेरै कुदिसकेको छ, अब गएर कराउनुहुन्छ के गर्नुहुन्छ सो थाहा छैन। सो त्यही भएर म र मेरो हस्बेन्ड चाहिँ निस्किँदैछ। माइलाई चाहिँ यही राखिदिँदैछौँ, किनभने मम्मीहरू पापाहरू यहीँ हुनुहुन्छ नि त। सो माइलाई हेरिहाल्छ, फेरि बच्चा स्कुटीमा जाँदैछ नि त, माइको अलिकति हेल्थको इस्यु पनि अस्तिदेखि नै छ। सो त्यही भएर चाहिँ उसलाई बाइकमा अलिक हावासावा लाग्न सक्छ नि त। सो त्यही भएर उसलाई चाहिँ हामी यतै राखिदिँदैछौँ। अनि हामी म र मेरो हस्बेन्ड मात्रै निस्किँदैछौँ। प्लस राहुलको साथीको चाहिँ आज एनिभर्सरी रहेको छ र उसलाई आउनु पार्टी दिन्छु भनेको छ। सो त्यही भएर हामीले चाहिँ उता सर्भिसिङ गर्ने अनि उतापट्टि पनि खाएर आउने भने एक दिनमा दुइटै काम हुन्छ भनेर, अनि त्यही भएर आज सर्भिसिङ गर्न जाउँ। अनि उसको साथीको एनिभर्सरी पनि हो। सो त्यही भएर चाहिँ हामी अब दुईजना निस्किन आँटेको। सो गाइस, अहिले चाहिँ हामी कल्याणपुर पुगेको छौँ। अनि मेरो हस्बेन्डलाई चाहिँ धेरै तिर्खा लागेर ऊ चाहिँ डिपार्टमेन्ट स्टोर गएको छौँ त। कोक स्प्राइट। सो उसलाई चाहिँ एपी फिस धेरै मनपर्छ नि त। सो त्यही लिनु गएको छ। मलाई त्यति खासै लाग्दैन त, मेरो लाग्यो मेरोमा भने अर्को कुनै जुस लिइहाल्नु भनेर। सो गएको छ लिन। अनि ड्राइभ चाहिँ मै गर्दैछु, अनि किनभने मेरो अलिकति हेलमेटमा कपाल सपाल त्यति उड्दैन कि, नभए त्यस्तो धुलो छ कि सबै कपालमै सबै धुलो धुवा लागेर एकदम ड्राई बनाइदिन्छ त कपाललाई। सो त्यही भएर चाहिँ म चाहिँ ड्राइभ गर्छु भनेर म आफै जाँदैछु। अनि अहिलेसम्म हामी यही छौँ, थाहा छैन कतिखेर पुग्छौँ अनि सर्भिसिङ गर्न कति टाइम लाग्छ केही थाहा छैन। अब लेट चाहिँ हामी त अहिले भर्खरै जाँदैछौँ कल्याणपुरदेखि, अझै पनि कति किलोमिटर छ त्यो पनि थाहा छैन। सो गाइस, यहाँ हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला। सो गाइस, अहिले हामी गाडी सर्भिसिङ गर्न आएको छ, हेर्न सक्नुहुन्छ कति धेरै गाडी लागेको छन्। अनि हाम्रो पालो कहिले आउँछ थाहा छैन। त्यहाँ गाडी लगाइदिएको छौँ, यहाँ सर्भिसिङ हुँदैछ। सो गाइस, सर्भिसिङ गर्न आएको, तर अहिले त धेरै बाइक लागेको छ। I don't know हाम्रो पालो कतिखेर आउँछ आउँदैन। र तपाईँहरूलाई चाहिँ म एउटा उयो देखाउँछु ल, जर्मन सेफर्ड यहाँ पर छ कि, त्यसको आँखामा अहिले आँखा हेऱ्यो भने यस्तो भुक्छ यस्तो भुक्छ, डरै लाग्छ। हेर्न सक्नुहुन्छ यहाँ कति धेरै गाडी छ र त्यहाँ छ। मलाई त त्यो देखिन यति डर लाग्छ। अस्ति आएको त गाडी लिन यस्तो डर लागेर नि म त त्यसको छेउ पनि पर्दिनँ। अनि so guys, I don't know कतिखेर मेरो गाडीको पालो आउँछ, फेरि लेट हुन्छ, म अहिले छोडेर आएको छु त्यो टेन्सन। अहिले अरू अरूको गाडी धुँदैछन् गर्दैछन्, कतिखेर आउँछन् हाम्रो पालि त्यो पनि थाहा छैन। यता चाहिँ पुरै गाडी टनाटन सोरुममा भरेर राखेको रहेछ, अगाडि एक दुईवटा पिसहरू निकाल्दो रहेछ। हेर्न सक्नुहुन्छ मस्त नयाँ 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 गाडीहरू मात्रै यता रहेछन्। सो अहिले बिहेको लगन छ नि त, मान्छेहरू खालि बिहेमा बाइकहरू दिने यताउता गर्छ नि। सो अहिले चाहिँ धेरै निस्किँदैछ होला बाइकहरू पनि। I don't know के कतिखेर के हुन्छ। सो गाइस, मलाई बस्दा बस्दा यति धेरै अल्छी लागिसकेको छ सोरुममा। अनि अब म खोज्दैछु चिया खानको लागि। अब हेर्दै चाहिँ कता के छ, यस्तो अल्छी लागेको छ अघिदेखि। अब I don't know हाम्रो पालो कतिखेर आउँछ त्यो पनि थाहा छैन। यस्तो धुलो धुवाँ उड्दैछ यो लाहानमा।
पसलको छ, मेबी चिया पाउँछन्, चिया यस चिया नास्ता पाइन्छ। सो म चाहिँ फर्स्ट चिया खान्छु किनभने मलाई चियाको क्रेभिङ भइसकेको छ अघिदेखि यतिकै बस्दा बस्दा। सो त्यही भएर म चाहिँ यहाँ 1 कप चाहिँ चिया जति लिन्छु भन्दैछ। अब बेसी छ छैन, तर त छ, अघिदेखि यही थियो। गाइस म चाहिँ यहाँ सोरुमकै छेउमा छ नि एउटा यहाँ क्याफे जस्तो, त्यहाँ चाहिँ चिया खान आएको छु। कफी त के खानु, मलाई त्यति खासै मतलब कफी लभर पनि होइन, बरु चिया लभर छु होस्। त्यही भएर चाहिँ म चाहिँ यहाँ चिया खान आएको छु। अनि 1 कप अर्डर दिएको छु। राहुललाई थाहा नै छैन मैले त आएको छु चिया खानु भनेर। अनि अहिले खोज्यो भने अब 3-4वटा बाइकको पछि हाम्रो स्कुटीको पालो छ अनि अल्छी लागेर बस्दा बस्दा मलाई त्यस्तो कुर्ने बानी छैन कि, यस्तो अल्छी लागेर आउँछ। अनि त्यही भएर म चाहिँ त अलिक मुड फ्रेस गरौँ न भनेर त चिया खान आएको छु। अनि यहाँदेखि फेरि हामीले अन्त राजालाई पनि भेट्न जानु छ, उसको अब एनिभर्सरी छ, सो विस गर्न। अनि यहाँ लाहान आएको बेला जाउँ न भन्दै थियो, सो त्यही भएर अब जान्छु भन्दैछु। अब मैले कतिखेर के हुन्छ थाहा नै छैन। सो गाइस मेरो कफी सरी चिया आइसकेको छ एन्ड पिउँछु, कस्तो छ let's see. Nice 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 रहेछ। अलिक चिनी धेरै, म अलिक त चिनी खाँदिनँ त अभोइड गर्छु, अलिक चिनी चाहिँ धेरै रहेछ नि, मलाई त्यति ठिकै ठिकै भनौँ, त्यति खासै पनि होइन। सो अब म यो चिया खान्छु, त्यस पछाडि राहुल लिएर जान्छु, उसलाई थाहा नै छैन मैले त आएको छु। सो त्यही भएर अहिले म जान्छु उता।
सो अब चाहिँ गाडी सर्भिसिङको लागि चाहिँ हामी यहाँ चाहिँ उयो नामहरू के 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 टिपाउनु पर्ने रहेछ। सो त्यही भएर त्यो सबै टिपाउँदैछौँ। अनि कतिवटा गाडी थियो। अनि अब त्यसपछि हाम्रो गाडीको पालो आउँछ, अघि अघि आएर मान्छेहरू पहिले नै बसिसकेको थियो। सो त्यही भएर हामीले छिटो छिटो टिपायौँ ताकि हाम्रो पनि पालो छिटो आओस् भन्ने।
सो गाइस अहिले चाहिँ हामी मस्त फेरि बसिसकेको छौँ किनभने गाडीलाई सर्भिसिङ हुन धेरै टाइम लाग्छ, कति बाइकहरूको पछाडि थियो, त्यही भएर चाहिँ हामी पहिला फर्स्ट राहुलको साथीलाई भेटिहाल्छौँ न त, त्यस पछाडि अनि आउनुपर्छ भनेर। अनि त्यही भएर अहिले चाहिँ हामी निस्किसकेको छ, लगभग गोलचोक आइसकेको छ, लाहान हेर्न सक्नुहुन्छ। फर्स्ट मिटअप गर्ने, त्यस पछाडि अनि आइहाल्ने फेरि। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ कति मजाले झुमरहरू बनाएर राखेको छन्। तर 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 फुल्सहरूभित्र मेबी गिफ्ट सोरुम छन्। झुमर चाहिँ लास्ट मन पर्यो मलाई चाहिँ, कस्तो दामी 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 दामी। यस्तो क्वालिटीको पनि रहेछ। सो उसको साथीको दोकान मेबी अझै उता छ कति छ थाहा छैन, मलाई हिँडाएको हिँडाइ गर्छ। सो गाइस हामी हिँड्दै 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 त्यहाँबाट सफारीबाट आइसकेको छौँ राहुलको साथीको दोकानमा। गलिसकेँ म। यहाँ रहेको छ राजा, यो राजाको दोकान।
साफै मुर्छ त कलि तखन त तू हम घर
सो साथीहरू अहिले राहुललाई चाहिँ धेरै भोक लागेर उसको लागि मैले समोसा लिइसकेको थिएँ। अनि मलाई त्यो जिलेबी देख्ने बित्तिकै एकदम खाउँ खाउँ लाग्यो। सो त्यही भएर मैले गाडी पनि कतिको छन् कतिको छन्, यताबाट जानु नजानु पनि। सो त्यही भएर मैले चाहिँ एउटा मात्र समोसा लिएको थिएँ, जिलेबी लिएको थिएँ, 10 रुपियाँमा दिइहाल्यो। ल म उता जान्छु, एकदम गाडी आउँदैछ, हेर्न सक्नुहुन्छ गाडी गाडी। त्यो साइड जान्छु म। यस्तो छेउछेउबाट गाडी आउँछ नि डरै लाग्दो। मस्त छ तर छैन, किनभने बिहानै बनाएको होला। सो गाइस अहिले हामी होटल आइसकेको छौँ, लजिज पिज्जामा जाने अरे सबैजना, हेलमेट लिएर आउनु। सो यहाँ रहेको छ लजिज पिज्जा, यसको अब भित्र ए माथि छ, माथि जान्छौँ हामी, अब कोही कस्तो छ नि थाहा हुन्छ। सो गाइस अब हामी यता जाँदैछौँ अम्ब्रेलातिर। स्केटिङ यतै कता खुलेको छ, अस्ति मैले टिकटकमा हेरेको थिएँ लोकेसन, यतै कता स्केटिङ पार्क के थियो खुलेको थियो। उयो लिनु होलीको उयो कुर्ती 250 रुपियाँ अरे होलीको कुर्ती, त्यहाँ मैले हेरेको 250। मैले अहिले आउँछु अनि एउटा म मेरो लागि लिइहाल्छु। सो गाइस मैले चाहिँ यो होटल चाहिँ फर्स्ट टाइम आएको छु, त्यहाँ त्योभन्दा पहिले चाहिँ आएको थिइनँ। लेट्स चाहिँ कस्तो हुन्छ भनेर। सो फर्स्ट चाहिँ हामीले सिँढीबाट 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 चढ्नुपर्छ।
त्यस पछाडि यता जानुपर्छ। त्यस पछाडि यहाँ रहेको छ मिरर। त्यस पछाडि अल खाली छ। यसको भित्रको इमेज रहेको छ। यता तपाईँहरूले चाहिँ आफ्नो क्याबिन जस्तो एन्ड भित्र यस्तो रहेको छ इमेज। लाइटिङ साइटिङ मस्त, ठ्याक्कै मिलेकै छ। त्यही त मिलेकै छ, उयो गर्नै पर्दैन। सो हामी चाहिँ एनिभर्सरीमा आएको थियो, त्यहाँ ठ्याक्कै लेखिरहेको रहेछ। हामीलाई चाहिँ केही पनि गर्नु परेन, तर एउटा ई चाहिँ निस्किरहेको रहेछ त्यहाँ भीको पछाडिमा। सो यो होटल चाहिँ मलाई हेर्दा चाहिँ सबै ठिकै लाग्यो, यताउता सबै हेरिकन चाहिँ डेकोर चाहिँ राम्ररी नै गरेको रहेछ। सो यहाँ चाहिँ ठ्याक्कै रहेछ। सो अनि त्यही भएर मैले चाहिँ त्यो ई छुटेको पनि अनि त्यो ई पनि मजाले टाँसिदिएँ। लु अब पर्फेक्ट, ठ्याक्कै एनिभर्सरी पनि लेखेको थियो, हामीलाई लाउन पनि परेन, ठिक्क भइहाल्यो, हेर्न सक्नुहुन्छ। सो गाइस अहिले चाहिँ फोटो सेसन हुँदैछ। मलाई चाहिँ एकदम एकदम गर्मी भइसकेको छ यो बाहिरको धेरै तापले गर्दा, अनि म धेरै धेरै मोटो मोटो कपडा लगाएको छु नि त स्कुटीमा यो हुन्छ भनेर। अनि यहाँ यस्तो मस्त मिररहरू पनि रहेको छ, तपाईँहरू यहाँ हात धुन फोटो खिच्न पनि सक्नुहुन्छ। यस्तो यस्तो मजाले डेकोर गरेको रहेछ। अनि त्यस पछाडि फर्स्ट चाहिँ म पहिला चाहिँ उयो गर्छु भनेको वाइफाई कनेक्ट गर्छु, त्यस पछाडि केही रिल्सहरू बनाउँछु भनेको। त्यसमा वाइफाई कहाँ छ त्योबाट पहिला लिन्छु। अनि त्यस पछाडि सो फर्स्टमा हाम्रो चाहिँ मेबी पपकर्न दिन्छन् होला, पपकर्न आउँदैछ। फर्स्टमा चाहिँ मलाई पहिला वाइफाईको पासवर्ड माग्छु, त्यस पछाडि अनि के हो यो गर्छु भनेरको। सो गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ हामी लजिज पिज्जामा आएको त पिज्जै पिज्जा पिज्जै पिज्जा मात्रै उयो बनाएर पोस्टरहरू टाँगिदिएको छ। अब let's see कस्तो टेस्ट हुन्छ। अनि हाम्रो पपकर्न पनि आइसकेको छ। सो फर्स्टमा चाहिँ म यहाँ ट्याग गर्छु भनेर म गइहालेँ। Happy popcorn day. मिठै रहेछ भनौँ न, पपकर्न त के त्यस्तै टेस्टै हुन्छ। सो त्यही भएर म चाहिँ फर्स्ट वाइफाईको पासवर्ड माग्छु भनेर अनि उता काउन्टरतिर चाहिँ अहिले जाँदैछु। सो गाइस यहाँ विनय पनि आइसकेको छन् र उसलाई चाहिँ के रिग्रेट हुँदैछ भने उसको चाहिँ बिहे भएको छैन, उसलाई चाहिँ रिग्रेट फिल हुँदैछ अरे। हामी सबैजना जोडी जोडी आएको छ, ऊ मात्रै सिङ्गल आएको छ नि त। माखन बाबु तिम्रो साथीलाई फोन गर न, सूर्य राख्दैन क्या,
दादा साइड से मंगाइल पड़तो, साइड से मंगाइल पड़तो। कौन चॉकलेट
आफै चुज गरेर आउनु त माखन भोक त तँलाई आफै पनि आउनु त नै के माखन भोक उही साइड छ कि त आफूले चुज गरेर ल्याउँदा हुन्छ हो।
आपन से देखन कभी तो नहीं करता ना।
यहीँ छ, यहीँ साइडमा।
चल फोटो खींच के उधर सेंड करेगा ना तो आपको
उधर से जाएंगे।
कोई बात खाए ना यार।
म गएर के हो कुर्ती लिएर आउँ?
जोन तो लाले अब तो केक लागे जब भी चल माखन लो
नै जाउँ त। तब कुछो कुछो हमरा त हमने न त गर्मी हद्दै क्या गर्मी भएको होला। सो फर्स्ट चाहिँ म के ड्रिङ्क गर्छु भनेको, फर्स्ट ड्रिङ्कमा के के छ अनि त्यस पछाडि उयो ल्याउनु सक्छु। यहाँ चाहिँ हामी अब अर्डर लिँदैछौँ।
फोन कर दबा
फोन गरेर पनि पुछ्नु न, पुरै के हो, पुरै रोज के कसरी हो?
रोजेर नै निक्लाको त रोज अनि ऊ रेड उजर उजर त उको निक्ला देखेर रोजेर हाम्रो नै पसन्द, हम त कहाँ रोज लिएर पनि बिहान।
नै रहेछ
चिकन मोमो स्टिम दिन्छ है।
चिकन मोमो स्टिम 3 ठाउँ अनि त्यस पछाडि अझै चिकन आइटममा खै हटमा हट चिकन मात्रै आउँछ कि हट नगरिदिँदा पनि हुन्छ?
आफ्नो ग्यारेज अति खोल्ने छ न, वहाँ साइड के ग्यारेज रोड छ न, वहाँ
किन हट चिकनहरू अहिले एभाइलेबल छैन, बरु चिकन पपकर्नहरू के अरे
कता एसी चलाने यार
न त्यस्तो त गर्दैन।
भैया।
अरू चिकन आइटममा
चिकन ऱ्याप गरिदिउँ।
सेम केक हाँ ठीक है।
अनि अनि त्यस पछाडि चाउमिन गरिदिनु त, चिकन चाउमिन।
चाउमिन सिकिसक्नु।
सिधिसक यस्तो लेगहरू, हट लेगहरू के त्यस्तो छैन?
चिकन लेग हुन्छ, ड्रम, चिकन ड्रम पाउँछ।
हुन्छ पाउँछ भने त्यसमा स्पाइसी नगरिदिनु, विदाउट स्पाइसी त्यो गरिदिनु।
हुन्छ।
अब भयो यति अहिले गरिदिनु। अनि मैले सेक भनेको थिएँ त्यो अलिक गरिदिनु, मलाई एकदम गर्मी भएको छ कि अघि नै मैले भनेको थिएँ।
पर्फेक्ट भाइ।
अब यता आउनु नि, उता भेज आइटम गर्नुहुन्छ।
ए अब
उता दुईजना भेज
सेन्टीले गर्दा अन्त नमस्कार खास बना लागे।
हो। ल ल, तँ राहुल तिमी सेम सेम हुन आँट्यो अब।
यो नहीं त यार, तू नहीं खेबी त हमो नहीं खेबो मासु।
म मासु नखाँदा राहुल हेर्दै बस्छ नि त नि राहुल, ऊ यस्तो छैन नि त।
हम त खेबो कुछो बिच।
सो या मेरो चाहिँ सेकाइसकेको छ एकदम, मलाई एकदम हट फिल भएर गर्ने भएर।
स्वीट कॉर्न वाला कर दे। मीडियम कर दे, मीडियम।
चक्लेट
Thank you.
और क्या
So guys मेरो चाहिँ आइसकेको छ, यिनीहरूले के अर्डर गर्छन्। यो अगाडि मुस्काउ
ए
मुसाले खाइसकेको छ। अरे ल भयो।
वेज एक
सो गाइस मेरो चाहिँ मस्त आइसकेको छ। एन्ड
चिली
ट्राई गर्ने छोड्दै नगर, मलाई इनफै हुन्छ। सो गाइस अहिलेसम्म खाना आएको छैन। मैले एउटा पुरा कोल्ड कफी अरे चक्लेट खाइसकेपछि, त्यस पछाडि जुस खाइसके, केक पनि आएको छैन।
केक भेलो भाइ, तोरा के व्यवहार ले
नहीं ठीक चले
कौन सा?
अहिलेसम्म खाना आएको छैन।
डिजाइन फरक फरक था।
होटलमा छु म। मेरो छोरीको टेन्सन लगेर
अच्छा नहीं था, लोगों ने वो होता है इसलिए हम
पागल हुन आँटेको छ। उसको लागि पनि मैले एउटा स्मल पिज्जा चाहिँ उयो गरेको अर्डर गरिदिइसकेको छु। अनि चाहिँ अब कतिखेर आउँछ आउँदैन। मेरो हस्बेन्ड अघि जुस खाएर पपकर्न खाएर बस्दैछ, बसेको छ।
सेकेन्ड पपकर्न खाने।
बाहिर हेर्न सक्नुहुन्छ राति भइसक्यो। हामी घर पनि कहिले पुग्नु कठौना थाहा छैन। कति गफ मात्रै गर्न जानेको,
केक मांगलो भाइ, केक मांगलो, केक
1 घन्टा भन्दा पनि 1.5 घन्टा भइसक्यो होला हामी यहाँको। अहिलेसम्म कुनै अर्डर आएको छैन, मात्र रेडिमेड जुस ल्याएर दिएको छ, त्यति हो।
आने छ बाहर से ऑर्डर दिया था, बाहर में अब वो लेके आना। प्लान भित्र में कार भित्र कि अब मार्केटमै बोके खोल्ने छलो कि वो त मुङ्गेरियामा खोल्ने छलो।
भनेको छ यहाँको केक टेस्ट गर्नु न, खोया सोया भला।
यो त कनक वाला अनाहार लागेको छ यार,
लाइट चला
कनक वाला अनाहार लागेको छ, पुरा मेघ बादल फट जेतो, बादल नै फट।
सो गाइस अब हाम्रो एनिभर्सरीको डेकोर हुँदैछ। ए टेबल
ऊ कन्की टेबल दादा केक मात्रै काट्नु त केक काटेको ऊ कन्की टेबल छैन, वही साइडबाट दुनु गर मस्त फोटो लिन्छ।
पनि के ऊ
साडी लिएर आइछु यहाँ से देलको न वो छिरिया देबो भने तर लाइट नै छ त, लाइट हो त
सो म अझै पनि सोफा नै
खारे मात्रै हेर्छ कि ठार मात्रै हेर्छ, ठार मात्रै हेर्छ।
छोडिदिउँ कतै बेल साह्रै बेल। भयो भयो।
उसको बोलिए ना, इसको टेबल पे ये बलून को यहाँ पे चारों साइड कर देंगे ऐसे। हाँ बोलो ना, हाँ कर दीजिए, होगा टेप है ना।
ओ वो डालेगा ना, वो क्या बोलते हैं, वो उड़ेगा।
नहीं
डबल टेप,
हो जाएगा। हाँ
डबल टेप छ भने त्यो ल्याइदिनु नै भइहाल्छ।
तगड़ा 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 तगड़ा
डबल टेप
नहीं, ये रेड वाला वाइट नहीं,
ये सब डाल देते हो गया।
ठीक है, आप नहीं चाहिए।
ना तो एक साइड उधर कर दीजिए ना, एक साइड इधर एक साइड।
हाँ त एक रोज लीजिए अनि दीजिए। प्रपोज कीजिए।
कता ढिलो छु यार।
किए
अलि पछाडि
न अब कति
कहाँ
स्पोर्ट
माइक नहीं करिए भैया,
ललका
डबल टेप भयो।
यो तगडा वाला टेप दे
उधर ये पॉपर
कोने दबो
उधर साइड में दो ही वो होगा ना, काफी है ना।
इधर दुईवटा अनि मुख मिलाएको नहीं वो नहीं चलेगा, वो नहीं चलेगा बीच
ऐसे नहीं ऐसे
ये ललके वाला था, देखो ना,
हर चीज में
सब तो तुम्हारे किया वो हो रहा है।
बीच वाला बीच वाला
ये हो गया हट ना, डिस्टर्ब नहीं, इसको यहाँ पे डालो।
ठीक है, रुक भाई,
हाँ खुल गयो।
ट्रेन नहीं है इतना बड़ा, वो ये अच्छा
सानो छैन के
ठुलै छ अरे।
ये है,
तो इसको
एक बोतल दारू भयो ना
ये हटा दे।
हाँ ये हटाओ, अच्छा नहीं लग रहा है।
हाँ ठीक है, वो हटा देते हैं।
सो गाइस अब चाहिँ आज चाहिँ राहुलको चाहिँ दोस्तको चाहिँ एनिभर्सरी बादमा भोइस ओभर गरेर पर्छ।
म्युजिक ओकर अथी इंस्टा खींच दै छी ना।
सो गाइस अब यहाँ चाहिँ केक कटिङ कार्यक्रम स्टार्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ मस्त केक काट्दैछन्। उनीहरूको चाहिँ यो फर्स्ट एनिभर्सरी, बिहे भएको चाहिँ एक वर्ष भइसक्यो। अब पछि बेबी पनि हुनेवाला छन् यिनीहरूको छिट्टै। अब त्यही भएर हामी सबैले अब केक हेर्न सक्नुहुन्छ खुवाउँदैछन्, उयो गर्दैछन्। यतिखेर चाहिँ म्युजिक बजाइदिएको छ नि त, सो त्यही भएर मलाई चाहिँ पछिबाट चाहिँ भोइस ओभर गर्नु पर्यो, नभए त के छ भने चाहिँ कपिराइटको अप्सन आउँछ नि त। सो उसको राजा चाहिँ उसको कलेज फ्रेन्ड हो, यही कलेजबाट चाहिँ उसको चिनजान भएको, पहिले त्यति चिन्दैन थियो, अहिले चाहिँ कलेज सँगै पढ्ने भएर चाहिँ अनि चिनेको। अनि उसको वाइफ चाहिँ उतातिरको छ नि त, वीरगन्जतिरको, सो अलिक हिन्दी बोल्छन्। अनि हामी त अब यता हिन्दी त्यति बोल्दैनौँ, कि नेपाली पनि बोल्यो कि मैथिली बोल्यो त्यही हो। उसको वाइफ चाहिँ उता वीरगन्जतिरको, त्यही भएर बेसी हिन्दी बोल्छन्, आउँछन् मैथिली बोल्न पनि आउँछन्, मेबी नेपाली पनि बोल्न आउँछन्। सो हेर्न सक्नुहुन्छ हामी मस्तले यहाँ सबैलाई केक खुवाउँदैछौँ, सबैको गालामा दल्दैछन्।
फेस में नहीं यार, वो तो मुंह में नहीं कितना की
पार
मुंह में नहीं यार।
हो गया।
आप दोस्त का एनिवर्सरी है विनय, अतः तीन गोरा फोटो खिचाइन्छ, फोटो खिचाएर तीन गोरा अति
यहाँ तीनों जना, यहाँ तीनों जना फोटो लो ना।
अत
मोबाइल कहाँ है मेरा?
ये मेरे से लो ना।
आपका?
अति अति
तो आपका एनिवर्सरी में तो
ठीक है
ठीक है, रहने दो।
ठीक है
नाम पे हटाओ ना।
या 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 बीच में तो लागल छोरो
सो गाइस हाम्रो सबै अर्डर आइसकेको छ, हेर्न सक्नुहुन्छ।
लाज निजे पोस्न
यता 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 यिनीहरू चाहिँ मुखमा केक लागेको जस्तो पोस्दैछ, टिस्यु छँदैछन्।
पोस्ने ऐसे
लु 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 लु,
एक लाख के पोस्ने लाग्छ
लागल छै
यता नाकतिर मुखतिर सबैतिर।
आय और लागल छै तोरो घेचमा लागल छै।
नहीं
ये तो या
अब त अब हाथ में बोलते हैं फोन करिए
ल भयो, अब हामी खान्छौँ। सो गाइस यही हो, तर मलाई त अघिदेखि गर्मी गर्मी त हटेकै छैन।
प्लेट में कुछ इसी में इसमें रख दीजिए ना।
इसको निकाल ले।
वहाँ तक है
उयो वाला स्पुन नै दलको नि, अर्को टाइप के काँटावाला होइन अर्को।
कति वो आटा चलो में त
अनि केक कसरी फेरि हातले नै खानु
ए केक गाछ न गाछियो न सब
नै हो, यसले होइन काँटा फेरि यो फेरि त्यो
नहीं, हेलो,
खै सब
कहाँ एलियै? तऽ वएह गेलै खाय लए बैठ रहल।
केक त मम्मी पनि खान आउँछ त, एक्लै छु।
नहि खेबै? ऑर्डर देने छलै ने कृष्णो के।
नहीं खेबी कौन आ गया
हाँ तऽ दुनू ओतै छै, या ने खा लिअ, तुरन्ते चलि जायब। आ तऽ तोहर केना करबै?
स्टार्ट करो,
हेतै तऽ
लिखो
स्टार्ट कौन
ओ एकटा भेज आ ओ कर देना छै।
बोल दो ना, कैंसिल हो जाएगा।
ल्याइदिन्छु।
नहि, चिकन एकटा।
नाइस।
चिकन स्टिम मोमो है,
चिकन स्टिम मोमो।
चिकन राखिदिने, यतै राखिदिनु।
राखिदिनु
ए चमचै
यता नाइफ र चम्चाहरू। यसमा चाहिँ यत्रो रहेछ।
केना खा
खोइ अनि सानो छ
के
त्यो केक उयो हाल्ने।
के
तन्किनै छ डिब्बा।
ऐसे टुक्का
बर्कावाला चेक गरेछ मिलाए प्लेनवाला
हेते त दुईटा ल्याएको अब ऊ नै छ, अर्ग्यानो नै छ, चिली फ्लिक मात्रै छ।
अर्ग्यानो
एकटा स्पुन लाबो न, ऊ नै हाल्यो।
अचार पनि
मन पर्ने के
भात छ।
ओइसे छ मोमो
जना नुनगर भएको छ।
आधा आधा दिन
अझै राम्रो छ ल।
हाँ?
अझ
वो चाहिँ निक्ला।
नै ठिक नै छ।
चम्चाहरू यता नै रहेछ।
उडियावाला आएछ न, अझै मन पर्दैछ म। सर्ट आलु सब मिक्स भएर होइन नि।
कपडा।
तर पिज्जा 24 मार्च
ए अरे त्यसो।
कहियो न कहियो हम घर में बनाए चलिए दाइ त।
घरको बेला बाटो युज
लजिज पिज्जा के थियो? लजिज रातको अलिक बढ़िया लजिज पिज्जा रातमा भेट्छ।
24 मार्च में मिल गए थे, पूरा तमसे भरल देते।
सो गाइस अब हामी चाहिँ खाँदैछौँ अनि पछि हामी बोल्छौँ। सो गाइस हामीले सबै खाएर टकान टुकुन बनाइसक्यौँ।
खाना सक्यो।
मैले चाहिँ यति पिज्जा खान सकिनँ छोडिदिएँ, अनि यति चिकन खान सकिनँ छोडिदिएँ। राहुल पनि खाएर ढुस, यता पनि उता पनि सबैजना खाएर टनाटन भइसक्यो। हेर्न सक्नुहुन्छ धेरै धेरै राति भइसकेको छ, पानी छैन थोरै छ।
हेलो हाँ अरे जे पार्टीमा तो नहीं राजा
अब खाने, अब घर निस्किने।
ये शादी ब्याह एनिवर्सरी
माइको लागि मैले चाहिँ केक प्याक गरिदिइसकेको छु एन्ड उसको लागि उयो पनि। अब मम्मीको लागि चाहिँ त्यहाँ माखन भोगमा चाउमिन अर्डर गर्नुपर्छ न, मम्मीको लागि भात पकाउनुपर्छ मलाई।
हाँ घर एनिवर्सरी 7 बजे रहतै त लान
पूछ लिए मम्मी के, फिर हमार मम्मी बाहर के चीज नहीं
त्यहाँ उयो गर,
अतै जे पछौती
खोज
माखन भोगको खान्छ,
तिलका
खान्छ भेज
ए हमरो साथी रे
चाउमिन
फिर मम्मी भात नहीं पकाने रहो आपको
के भेलै राजा।
होइन फोन के।
फोन कर लिए ना, भात पकाने रहो तो कथी लगा।
सो गाइस हामीले चाहिँ मैले चाहिँ खाएर निस्किँदैछु किनभने एकदम राति भइसकेको छ। मेरो माई पनि उता रुँदैछ। सो मम्मीको लागि चाहिँ, मम्मीको आज आइतबार हो नि त्यो खानुहुन्न, सो त्यही भएर म चाहिँ उसको लागि मम्मीको लागि चाहिँ भेज प्याक गरिदिन माखन भोगतिर जान्छु। माखन भोगमा किनभने भेज त्यहाँ राम्रो पाउँछ, यहाँ त केही त्यति खासै मिठो थिएन। यो लजिज पिज्जा हो कि के पिज्जा हो। सो म माखन भोगमा चाहिँ हतार हतार गएर चाहिँ उयो अर्डर गरिहाल्छु। सो यहाँ नजिकै छ नि त माखन भोग। सो यहाँ गएर चाहिँ म त एउटा भेज चाउमिन चाहिँ अर्डर गरिहाल्छु भनेको। छिटो छिटो मैले चाहिँ यहाँबाट पिज्जा लिएँ एन्ड म माईको लागि त्यही केक भइहाल्यो, के के भइहाल्यो। I mean fast fast भन्छु, यहाँ पनि लेट नहुने हो कि के हो।
काजु हो आप लोगन
एउटा भेज पिज्जा प्याक गरिदिनु नि।
एगो भेज पिज्जा पैकिंग 3 किलो 3 किलो।
हामीसँग चाहिँ केक त थुप्रै थियो त, कस्तो के छ। माईको लागि म के लगिदिनु, चिप्स त त्यसले खाँदैन त्यति। ब्रेड
ल ल्याउ त भाइ।
यो त मैले हेरेको मात्रै देखाएको छैन। सो गाइस अब हामी निस्केको लानबाट धेरै धेरै नै राति भइसकेको छ। जाडो पनि हुन्छ किनभने मेरो हस्बेन्डले त एउटा सेट सर्ट लगाएर मात्रै आएको छन्, हामी मात्रै हो यति यति मोटो मोटो कपडा लगाएर। पछाडि विनय आउँदैछ। अब हामी तिनजनै निस्किँदैछौँ सप्तरीको लागि, गोठौनाको लागि। हाम्रो साथीलाई हरन बजाइदियौ।
चलो वो त
होइन, यहाँ मनिषलाई भनेको छैन छैन छैन। सो गाइस एक्सट्रिमली राति भइसक्यो। मम्मीको लागि पनि हामीले के छ भने भेज आइटम प्याक गरिसकेको छु। माईको लागि पनि मैले लिइहालेँ। अनि म अघिदेखि मलाई अलिकति टेन्सन भएको थियो किनभने मेरो माई एक्लै छ नि त। सो त्यही भएर अब हामी त्यही भएर छिटो छिटो निस्केको। एकछिनमा मैले भने राहुललाई अलिकति यो के छ भनेपछि चलाइहाल स्कुटी, त्यहाँदेखि बरु म चलाइदिन्छु किनभने उसलाई फेरि जाडो हुन थाल्छ नि त। सो त्यही भएर सो राम्रै खाना भन्दा पनि त्यति खाना त राम्रै थिएन, मलाई त खासै मनै परेन। न मलाई पिज्जा मन पऱ्यो न मोमो मन पऱ्यो।
यो मेरो साथी होटल
यो उसको साथीको होटल सिम्ने। यस्तो खासै चाहिँ केही चाहिँ लागेन है मलाई खाना। उसले लगेको लजिस पिज्जा अरे, त्योभन्दा मलाई त बरु यतैको 24 मासको कि बर्गर हाउसकै मनपर्छ। तर अब फर्स्ट टाइम गएको त अब फर्स्ट एक्सपिरियन्स चाहिँ खासै भएन त, नेक्स्ट टाइमदेखि त जानेवाला छुइनँ हामी त्यहीँ। बरु क्याफे धेरै टाइम भइसक्यो क्याफे नगएको, बिहे गरेदेखि थाहा चाहिँ म गएको छु।
कतिले पैसा नै छ यार, पैसा छैन त कतै
र उसलाई म अर्को दिन भन्छु क्याफे जाउँ, किनकि हामी पहिले भनेको रिलेसनमा हुँदाखेरि त प्रायः जस्तो क्याफे मात्रै जाने गर्थ्यौँ। तर बिहे भएदेखि त क्याफे गएको छैन, कि त बर्गर गयो कि त त्यही 24 मास गयो, किनभने पहिले त्यो खुलेको थिएन नि त, अहिले खुलेको छ, त्यही जान थालेको। सो अब तर हामी चाहिँ अर्कोमा जान्छौँ। यता थकाली होटल पनि छ, त्यहाँ पनि म गएको छुइनँ, एकचोटि पनि जानुपर्ने छ। सो यही गाइस, अब हामी चाहिँ जाँदैछौँ सेफ्टी रूपमा। लगभग 8 बजीतिर घर सायद पुगिसक्छौँ होला। अनि त्यहाँबाट अनि म भन्छु
नै।
माही, मैले माहीलाई के के ल्याइदिएको छु, आऊ आउनु आइज न, के ल्याइदिए, यसमा के छ, के छ? पिज्जा, पिज्जा हो।
त पिज्जा छ त,
पिज्जा कहाँ? पिज्जा त चिकन पिज्जा हो।
चिकन पिज्जा छ। अब त मम्मीके केक then कहाँनिर पहिले त कहिले पर्छ न अरू कति आइँदैन। हम त कहिले चाउमिन मात्रै मान्छेको चाहिँ मम्मी वो त चिकन चाउमिन जाइ चाहिँ चाउमिन प्याक कराइले
यसमा के छ? वाउ,
दे म रुक पहिले भने मम्मीको दै केक दिए त।
यसमा वाउ, चिकन पिज्जा थाहा छ, चिकन पिज्जा हो।
अरे चिकन पिज्जा
माईको पेट भरिहाल्छ।
खोइ यता हेर त माई कस्तो गर्छ माई।
रिसाएको छैन नि माही? म भोलि सपिङ गर्न लान्छु ल, पिचकारी किनिदिन्छु। राति भयो कि पिचकारीवाला सबै गइसक्यो त, भोलि किनिदिन्छु ल। ओके ल ल। सो गाइस अब हामी घर आइसक्यो। माइलाई पनि मैले मनाइसकेको थिएँ, एकदम रिसाएको थियो। पिज्जा दिएँ, केक दिएँ, मोमो दिएँ, ऊ पनि खुस भइहाल्यो। मम्मीलाई पनि चाउमिन ल्याइदिएको थिएँ, त्यही खानुभयो। अनि मैले राहुललाई भने अब मलाई अलिकति चिया दिनु, किनभने चिया थियो नि त बाँकी, अलिकति खाइहाल्छु भनेर। अनि राहुललाई गएको छ उयो गर्नको लागि। So yeah guys, thank you for watching my video, bye, take care. धेरै राति भइसक्यो गाइस, अब सुत्ने काम मात्रै गर्नु छ। So bye, take care.